नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोट्याली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबहे पहिला मुख्य मुख्य रैबार। प्रदेश सभामी उठ्या विषयमी गम्भीर हुन प्रदेश सरकारखी सुदूरपश्चिमा सांसदको आग्रह। प्रदेशको राजधानी दिपायल साध्द सांसद ओलीको माग। सातै प्रदेशमी भोल हुने राष्ट्रिय सभा निर्वाचनको सबै तयारी पूरा। बिहान 9 देखि दिना 3 बजेसम्म मतदान हुने। 6 महिनामी सुदूरपश्चिमबाटी 550 उजुरी अख्तियारमी दर्ता। सबहे झिक्क उजुरी स्थानीय तहसित सम्बन्धित रया अख्तियारगे कुरडी। रे आइसिसी U19 विश्वकप क्रिकेटा आफ्ना दोस्रा खेलमी नेपालको खेल आज पाकिस्तानसित। नेपालले टस जितिबर ब्याटिङ अद्या निर्णय लियो। अब पुराई रैबार। प्रदेश सभामी उठ्या विषयमी सरकार गम्भीर हुनुपर्ड्या सुदूरपश्चिम प्रदेश सभाका सांसद मौरे आग्रह अरेका छन्। बेली समसामयिक विषयमी बोलीबर सांसद मौरे सदनमी जनसरोकारा विषय प्रदेशमी व्याप्त समस्या जसा विषयमी कुरा उठ्या अरे भने प्रदेश सरकारको जवाफ नै आउने अर्या गुनासो पोख्याका हुन्। सार्वजनिक लेखा समितिका सभापति लगी रह्या वीरबहादुर थापाले बजेट कार्यान्वयन बखत डल्लो बजेट यैतिर उइतिर हुने भनी तैगा लागि सरकारको जवाफ मागिरैथे। तसैरी कञ्चनपुरा पुनर्वास नगरपालिका रे लालझाडी गाउँपालिकामी वन्यजन्तुबाटी जनधनको बहुत क्षति हुन लाग्या हुना र त्यो समस्या समाधान अद्द लगी उनीहरूले प्रदेश सरकारखी आग्रह गरिरहेछन्। प्रदेश सभाका सदस्य जानकी अयर बमरे बजेट कार्यान्वयनका अवस्थाका बारेमा सरकारले सदनमी जानकारी अराउनु पर्ड्या बताइरहेछन्। अर्का प्रदेशसभा सदस्य शिवसिंह ओलीले सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी अगन क्षेत्रीय सदरमुकाम रया डोटीका दिपायलमी बनाउनु पर्ड्या माग गरेका छन्। यही अगाडि प्रदेश सभाका 2/3 बहुमत रे कैलालीका गोदावरीमी तय अर्या राजधानी कार्यान्वयन हुन नै सक्या भनी उनीहरूले प्रदेशको सन्तुलित विकासका लागि सबै जिल्ला पाएक पड्या दिपाइलमी राजधानी बनाउन माग गरेका हुन्। बेलीगा प्रदेश सभाका बैठकमी प्रदेश विपद जोखिम न्यूनीकरण रे व्यवस्थापन ऐन 2075 संशोधन अद्द बन्या विधेयक टेबुल अरिया छ। आन्तरिक मामिला रे कानुन मन्त्री शिवराज भट्टरे सदनमी त्यो विधेयक टेबुल अरेका हुन्। बैठकका शून्य समयमी जानकी अयर बम, प्रकाश बहादुर बम, वीरबहादुर थापा, मानबहादुर रावल, ललिता सुनार, सन्तोषी कुमारी शर्मा थापा, मेघराज खड्का, सरस्वती खड्का रे हिरा कार्कीरे समसामयिक विषयवस्तुमी अपना धारणा राखिरैथे। प्रदेशको अर्को बैठक माघ 12 गत्या शुक्रबार बिहान 11 बजे बस्त्या सभामुख भीमबहादुर भण्डारीले बताइरहेछन्। भोल हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि चाहिने सुरक्षा व्यवस्थासितै सबै तयारी पूरा भया निर्वाचन आयोगले जनाया छ। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष रे उपाध्यक्ष, नगरपालिका प्रमुख रे उपप्रमुख रे मतदान अध्याय यही निर्वाचनमी भोल बिहान 9 देखि 3 बजेसम्म प्रदेशका मतदान स्थल रे मतदान केन्द्रमी मतदान हुने हो। चुनावमी प्रदेश सभाका सदस्यका लागि सुगिला रङ्गका कागजमी हरिया रङ्गको निर्वाचन चिन्ह रया मतपत्र रे पालिकाका प्रमुख उपप्रमुखका लागि सेता रङ्गका कागजमी राता रङ्गको निर्वाचन चिन्ह रया मतपत्र तयार अरी मतदान केन्द्रमी पुगाइसक्या आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताइरहेछन्। राष्ट्रिय सभाका 19 सदस्य पद आउने फागुन 21 गत्या सकिन लागेका छ। निर्वाचनमी प्रदेश सभाका सदस्य रे गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख रया निर्वाचन मण्डल रहने व्यवस्था छ। कञ्चनपुरको बेलौरी नगरपालिका कृषकले तरकारी खेतीबाटी आर्थिक उपार्जनसितै रोजगारीका अवसर सिर्जना अद्द लागेका छन्। बेलौरी नगरपालिकाले आर्थिक रे प्राविधिक सहयोग उपलब्ध हर्यापछि किसान व्यावसायिक तरकारी खेतीमी लागेका छन्। तरकारी खेतीबाटी नान्तिनाको शिक्षा दीक्षासितै घर खर्च चलाउन सजी भया कृषककी कुरडी छ। तरकारी खेतीबाटी आय आर्जनमी राम्रो सहयोग पुग्या किसानले बताइरहेछन्। बेलौरी नगरपालिका नगर प्रवक्ता हर्कबहादुर भुलरे बेलौरी नगरपालिका तरकारीका लागि उर्वरा भूमि उर्वरा ठाउँ भया हुना र यहाँ नगरपालिकाले बढी बजेट विनियोजन अर्या बताइरहेछन्। बेलौरी नगरपालिका नगर प्रमुख पोतीलाल चौधरीले कृषकका मागा आधारमी नगरपालिकाले आर्थिक रे प्राविधिक सहयोग उपलब्ध अराया भनी बेलौरी नगरपालिका तरकारीमी आत्मनिर्भर भया बताइरहेछन्। तरकारीमी बजारीकरणका लागि सजी हो भनिबर यहाँ कृषि एम्बुलेन्सको लागि व्यवस्था गरिएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले 2081 साला वैशाख 1 गतेबाटी नेपालगञ्जमी सुर्तीजन्य पदार्थ पूर्ण रूपमी निषेध अद्या निर्णय अर्याको छ। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टा अध्यक्षतामी सुर्तीजन्य पदार्थको नियन्त्रण रे नियमना सम्बन्धमी बस्या बैठक रे वैशाख 1 गतेबाटी नगर क्षेत्रभरि सुर्तीजन्य पदार्थको उपभोग रे बिक्रीमी पूर्ण रूपमी निषेध अद्या निर्णय अर्या हो। नेपालगञ्ज उपमहानगरा स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दा अनुसार उपमहानगरमी सुर्तीजन्य पदार्थको उपभोग रे बिक्रीमी पूर्ण रूपमी रोक लाउने निर्णय कडाइका साथ पालना अद्या निर्णय भएको छ। हमिसित अरूलै रविबार छनाइ छन्, अहिले भने एकैफेर विश्राम दाउँ। यही एकैफेरा विश्रामपछि तमी सबैकी रविबारमी दोसर्या स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगा सुदूरपश्चिम प्रदेश कार्यालयमी यही आर्थिक वर्ष अहिलेसम्म 500 भन्ना झिक्क आर्थिक अनियमितताका उजुरी दर्ता भएका छन्। यही आर्थिक वर्ष अहिलेसम्म 541 उजुरी दर्ता भया अख्तियारले जनाएको छ। तीन उजुरीमी सबै झिक्क स्थानीय तहका रहेका छन्। त्यही बाहेक सङ्घ रे प्रदेशसितै अरू सार्वजनिक निर्माण पद दुरुपयोग जसा उजुरी रहेका छन्। अख्तियारा अनुसार सबैभन्दा झिक्क उजुरी साउन परेका छन्। साउन 173 उजुरी परेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयमी दर्ता भया अभिलेख रहेको छ। अख्तियारा अनुसार तीन उजुरी इमेलबाटी 41, टेलिफोनका 16, लिखित निवेदन 40 रे हुलाकी सेवाका 64, फेसबुक समाचारपत्र प्रमुख जिल्ला अधिकारीबाटी 3-3 उजुरी दर्ता भएका हुन्। अनियमितता विरुद्धका उजुरीको सङ्ख्या भदौ 85, असौज 82, कार्तिक 41, मौसिर 90 उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयमी दर्ता भएका छन्। गया महिना हुलाक सेवाबाट 14, लिखित निवेदन 12, इमेलबाट 16, टेलिफोनबाट 7, वेबसाइटबाट 1 उजुरी दर्ता भएका छ। यही आर्थिक वर्ष अहिलेसम्म 541 मुद्दा दर्ता भया कार्यालय तथ्याङ्कले धेगाया हो। सार्वजनिक निर्माणका अनियमितता, पदीय दुरुपयोग अरिबर काम कारवाही अर्या जसा विषयमी अख्तियारमी उजुरी पड्या अर्या कार्यालयले जनाया छ। कैलालीका धनगढीमी नगर प्रहरीको काम रामलो बन्न लागेको छ। उपमहानगरले 42 जना नगर प्रहरीबाटी त्यागो काम स्याबको उद्धार, एम्बुलेन्स सेवा, दाह संस्कार खर्च बाँड्या, शव वाहन सेवा, आकस्मिक बिरामी रे दुर्घटनामी उद्धार सेवा जसा काम अराउन लाग्या प्रहरी प्रमुख भूपेन्द्र खड्काले बताइरहेछन्। नगर प्रहरीले यही आर्थिक वर्ष 6 महिनामी 517 घरबाटी स्याबको उद्धार अर्याको छ। असौज 2 गतेबाटी अहिलेसम्म 148 जनाखी दाह संस्कार खर्च बाँड्याको छ। उपमहानगरले नगर प्रहरीबाटी 5 जनाखी शव चिस्यान सेवा दिएको छ। तसरी 6 महिनामी 94 जनाखी शव वाहन सेवा दिएका छ। नगर प्रहरीले यही आर्थिक वर्ष 6 महिनामी 52 जना आकस्मिक बिरामी रे दुर्घटनामी पडेका मानिसको उद्धार अर्याको छ भने आमा बचाउ अभियानबाट 56 जनाखी सहयोग गरेको छ। नगर प्रहरीले धनगढी नगर क्षेत्रमी बेवारिसी अवस्थाका 14 जनाको उद्धार अरिबर आफन्त रे आश्रयस्थलका जिम्मा लगाएको छ। 52 आग लागेका घटना नियन्त्रण अद्द नगर प्रहरी परिचालन भया नगर प्रहरी प्रमुख खड्काले रविबार दिएका छन्। माघा महिनासम्म लगी मेघ नआएपछि मुगुका किसान चिन्तामी परेका छन्। मेघ रे हिउँ नै परेपछि गहुँ, जौ, केराउ, उवा, आलु जसा हिउनाल्या बालीका लागि सिँचाइको समस्या भया छ। उच्क लागि खेती बर्खा सिमटीबर हिउन लाउन तयार अरिया लगी मेघ नआएपछि झिक्क जसा उच्कला बाँझाइरहेका छन्। हिउँ रे समयमी मेघ नआएपछि हिउनाले खेती कम हुने चिन्तामी किसान रहेका छन्। लायागी खेती लगी सुत लागेपछि उत्पादन कम हुने रे खाद्यान्न आयात अरिबर उपभोग दुपड्या अवस्था आउने चिन्ता किसानको छ। रविबार अरूलै छन्, अहिले भने एकैफेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न लाछौ एनटिभी कोहलपुर। अब औरू रविबार। आजबाटी शहीद सप्ताह सुरु भएको छ। 7 दिनीसम्म बहुत कार्यक्रम अरी शहीदको सम्झना अध्याय अरिन्छ। 16 गत्या विशेष कार्यक्रममा साथ शहीद दिवस बनाइनु छ। शहीद सप्ताह पहिला दिनी आज टेकुगा पिपलबोटमी रया शुक्रराज शास्त्रीका शालिकमी माल्यार्पण अरियागो छ। राणा शासना विरुद्धमी आन्दोलनमी विक्रम सम्वत 1997 साला माघ 10 गत्या शुक्रराज शास्त्रीखी टेकुमी रया पचलीमी धर्मभक्त माथेमाखी सिफलमी गंगालाल श्रेष्ठ रे दशरथ चन्दखी माघ 15 गत्या शोभा भगवतीमी त्यही बेलाका राणा शासकरे मृत्युदण्ड दिएका छ्या। नेपालको पहिलो शहीद भन्या लखन थापाखी मान्य अरिन्छ। थापाको उही बेलाका राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार अर्या आरोपमी विक्रम सम्वत 1933 साला फागुन 2 गत्या गोर्खागा मनोकामना मन्दिरा लगै रुखमी झुणेबर हत्या अरिया हो। अझेल नेपालमी पश्चिमी वायुको नमाई प्रभाव रया छ। मौसम पूर्वानुमान महाशाखा अनुसार आज देशा पहाडी ठाउँ नमाई बदली हुन्या रे औरू ठाउँको मौसम सफा रहन्या छ। कोशी, बागमती रे गण्डकी प्रदेशा उच्च पहाडी रे हिमाली ठाउँ रे देशका एक दुई पहाडी ठाउँ नमाई हिउँ पड्ड्या सम्भावना रया छ। तराईका झिक्क जसा ठाउँ हुसु रे कुहिरो लाग्या हुना र दैनिक जनजीवन, स्वास्थ्य, यातायात रे हवाई यातायातमी प्रभाव पड्ड सौत्या महाशाखाकी कुरडी छ। चिसाबाटी बत्त लगी महाशाखारे सबैकी अनुरोध अर्यागो छ। अब खेलकुदा रैबार। दक्षिण अफ्रिकामी हुन लाग्या आइसिसी U19 विश्वकप क्रिकेट आफ्ना दोस्रा खेलमी नेपाल आज पाकिस्तानसित प्रतिस्पर्धा अद्द लाग्या छ। नेपालले अहिले टस जितिबर ब्याटिङ अद्या निर्णय लिबर ब्याटिङ अद्द लाग्या छ। विश्वकपा समूह डीमी रया नेपालले आज समूह चरणको दोस्रो खेल खेल्न लाग्या हो। समूह चरणा पहिला खेलमी न्युजिल्यान्डसित 64 रनले हार्या नेपालखी अर्खा चरणसम्म पुत आजको खेल बहुत महत्त्वपूर्ण रया छ। इसै समूहमी रया पाकिस्तानले पहिला खेलमी अफगानिस्तानखी हराइरैछ्यो। नेपालले समूहको तेस्रो खेल 12 गते अफगानिस्तानसित खेल्ल्या हो। विश्वकपमी सहभागी 16 टोलीखी 4 समूहमी बाँडियाको छ। सबै समूहका मथिका 3मी रहने टोली सुपर सिक्समी पुत्या हुन्। अछामा मंगलसेन नगरपालिकामी सक्यागा 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि हात पाडी साँफेबगर नगरपालिका पहिलो भयागो छ। साँफेबगर नगरपालिकाले 5 स्वर्ण, 7 रजत रे 4 काँस्य अरी 16 अङ्क पाएको छ। प्रतियोगितामी दोस्रो भया पञ्चदेवल विनायक नगरपालिकाले 5 स्वर्ण, 2 रजत रे 7 काँस्य अरी 14 अङ्क पाया छ। तेस्रो मेल्लेक गाउँपालिका, चौथो चौरपाटी गाउँपालिका, मंगलसेन नगरपालिका पाँचौं, कमलबजार नगरपालिका छैटौं, रामारोशन गाउँपालिका सातौं, बान्नीगढी जयगढ गाउँपालिका आठौं, तुर्माखाँद गाउँपालिका नवौं रे जिल्लाको ढकारी गाउँपालिका रे भन्या 1 स्वर्ण लगी नै पाया हो। 14औं जिल्ला राष्ट्रपति रनिङ सिल्ड इसै माघ 6 गतेबाटी सुरु भया हो। रैबारा छान्नीबार अझ मुख्य मुख्य रैबार। प्रदेश सभामी उठ्या विषयमी गम्भीर हुन प्रदेश सरकारकी सुदूरपश्चिमा सांसदको आग्रह। प्रदेशको राजधानी दिपाइल साध्द सांसद ओलीको माग। सातै प्रदेशमी भोल हुने राष्ट्रिय सभा निर्वाचनको सबै तयारी पुरा। बिहान 9 देखि दिना 3 बजेसम्म मतदान हुने। 6 महिनामी सुदूरपश्चिमबाटी 550 उजुरी अख्तियारमी दर्ता। सबै झिक्क उजुरी स्थानीय तहसित सम्बन्धित रया अख्तियारगे कुरडी। रे आइसिसी U19 विश्वकप क्रिकेटा आफ्ना दोस्रा खेलमी नेपालको खेल पाकिस्तानसित हुनै। नेपालले टस जितिबर ब्याटिङ अद्या निर्णय लियो। लौ पै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।